हरूलाई चाहिँ प्रमोट गर्ने हो, लुकिरहेको प्रतिभाहरूलाई चाहिँ एउटा स्टेजमा दिएर कन्फिडेन्ट डेभलप गराउने हो। र विगत 12 वर्षदेखि यो गर्दै आउँदाखेरि धेरै चुनौती सामना गर्दै आउँदाखेरि आज पुग्दाखेरि एउटा सफलताको महसुस पनि हुन्छ। किनभने आज आएर एउटा आर्थिक रूपमा होस् या भौतिक रूपमा होस् या साङ्गीतिक रूपमा पनि सहयोग गर्ने जुन समूहहरूदेखि लिएर व्यक्तित्वहरू बढ्दै जानुभएको छ, रुचि राख्दै जानुभएको छ। हिजोको दिनमा धेरै नेगेटिभ पोइन्ट्सहरू पनि झेल्नु परेको थियो होइन। त्यो कुराहरूलाई आज चिर्दै आउँदाखेरि जहाँ 2 नम्बरमा दिवेश्वरी प्लानिङ वैशाख 27 गते अन्तिम शनिबारका दिन हुन गएको कार्यक्रमको भर्खरै एउटा छलफल बैठकबाट नि धेरै राम्रो कुराहरू निस्कियो होइन। तपाईँहरूले यस्तो गरिरहनु भएको छ, हामीलाई थाहा थिएन, अब बल्ल थाहा भयो। यो कार्यक्रमलाई चाहिँ अझै योभन्दा पनि धेरै स्तर उन्नति गर्दै जाउँ, कमी कमजोरी सुधार्दै हामी पनि साथ दिन्छौँ भनेर जुन अग्रजहरूले बोलिदिनु हुँदाखेरि चाहिँ आजको दिनमा आएर एउटा सफल भएकै महसुस पनि भयो। भन्नाले यति सफलता नि भएको छैन कि जुन अझै पनि धेरै कुराहरूको कमी कमजोरी बाँकी नै छ, त्यो कुराहरूलाई पनि हामी सुधार्दै अगाडि पनि बढौँ। र कोही पनि लोकल ब्यान्डहरू हुनुहुन्छ, स्थानीय कलाकारहरू हुनुहुन्छ भने मध्यपुर रग्देपुर मध्यपुरको पेजमा कृपया म्यासेज गरिदिनु होला होइन, कोही इच्छुक हुनुहुन्छ भने।